एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दिनँ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूका लागि कसम खान्छु, म त्यो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले। सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई के दुःख हुने बित्तिकै, मलाई के गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु। झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्केर आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हामीले नेपाललाई विदेश वृद्धाश्रम बनाउने। तपाईँहरू हरेक पत्रकारको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु। हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो अब हाम्रो देश बनाउनु है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि। हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ हामी, काङ्ग्रेस भनेको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस, एमाले, माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली हो भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्न सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्न सक्दैनौँ हामी नेपालीहरू? एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूलाई देश मात्र बनाउन इच्छा छ, आफूलाई अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो?